इतिहास रच्ने तयारीमा रविन्द्र ढाँट, दिनको 9 घण्टा प्रशिक्षण, युएफसीको सपना अब कति टाढा? आज हामी कुरा गर्दैछौँ नेपाली मिश्रित मार्शल आर्ट अर्थात् एमएमएका उदाउँदा स्टार रविन्द्र ढाँटको, जो अहिले आफ्नो करियरकै सबैभन्दा महत्त्वपूर्ण लडाईँको तयारीमा रहेका छन्। अगस्त 28मा चीनमा हुने रोड टु युएफसीको सेमिफाइनलमा रविन्द्रले अस्ट्रेलियाका अपराजित फाइटर कासिफ मडुजसँग भिड्नेछन्। यो केवल एउटा खेल मात्र होइन, नेपाली एमएमएका लागि इतिहास बदल्न सक्ने अवसर पनि हो। रविन्द्र ढाँट अहिले नेपाली खेलकुदमा सबैभन्दा धेरै चर्चा कमाइरहेका फाइटरमध्ये एक हुन्। यसको मुख्य कारण हो उनी रोड टु युएफसीको सेमिफाइनलसम्म पुग्ने पहिलो नेपाली खेलाडी बन्नु। विश्वकै सबैभन्दा प्रतिष्ठित एमएमए संस्था युएफसीमा प्रवेश गर्ने सपना संसारभरका हजारौं फाइटरले देख्छन्, तर त्यो सपना पूरा गर्न निकै कठिन यात्रा पार गर्नुपर्छ। रविन्द्र अहिले त्यही यात्राको निर्णायक मोडमा उभिएका छन्। यदि उनले अगस्त 28को सेमिफाइनल जिते भने उनी फाइनलमा पुग्ने मात्र होइन, युएफसीसँगको सम्झौताका लागि थप एक कदम नजिक पुग्नेछन्। त्यसैले यो खेलको महत्त्व केवल व्यक्तिगत सफलता होइन, नेपाली एमएमएको भविष्यसँग पनि जोडिएको छ। यही कारण अहिले रविन्द्रको सम्पूर्ण ध्यान प्रशिक्षणमा केन्द्रित छ। सामाजिक सञ्जालमा धेरै चर्चा गर्ने भन्दा आफ्नो प्रदर्शनबाट बोल्न रुचाउने रविन्द्र अहिले दिनको 3 चरणमा प्रशिक्षण गरिरहेका छन्। बिहान, दिउँसो र साँझ गरी करिब 9 घण्टा उनले अभ्यासमा बिताइरहेका छन्। यो अभ्यास केवल दौडने, जिम जाने वा शरीर बलियो बनाउनेमा सीमित छैन। रविन्द्रले आफूभन्दा अनुभवी तथा फरक तौल समूहका अन्तर्राष्ट्रिय स्तरका फाइटरसँग नियमित स्पारिङ गरिरहेका छन्। यसले उनलाई विभिन्न शैलीका प्रतिद्वन्द्वी विरुद्ध कसरी खेल्ने भन्ने अनुभव दिलाइरहेको छ। उनको प्रशिक्षणमा स्टामिना बढाउने, शारीरिक सहनशीलता विकास गर्ने, स्ट्राइकिङ सुधार गर्ने, ग्राउन्ड गेम मजबुत बनाउने, डिफेन्स अझ प्रभावकारी बनाउने तथा मानसिक रूपमा दबाव झेल्ने क्षमतामा विशेष ध्यान दिइएको छ। एमएमएमा केवल बलियो हुनु पर्याप्त हुँदैन, सही रणनीति, अनुशासन, समयको व्यवस्थापन र मानसिक दृढता पनि उत्तिकै आवश्यक हुन्छ। रविन्द्र अहिले यिनै सबै पक्षमा आफूलाई अझ उत्कृष्ट बनाउने प्रयासमा छन्। रविन्द्रका आगामी प्रतिद्वन्द्वी कासिफ मडोजलाई निकै कठिन फाइटरका रूपमा हेरिएको छ। उनी अहिलेसम्म अपराजित छन् र अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गरिरहेका खेलाडी हुन्, तर रविन्द्र पनि चुनौतीसँग डराउने फाइटर होइनन्। यसअघि उनले आफ्नो प्रदर्शनबाट आफू ठूलो मञ्चमा प्रतिस्पर्धा गर्न सक्षम रहेको प्रमाण दिइसकेका छन्। त्यसैले नेपाली समर्थकलाई पनि विश्वास छ कि उनी इतिहास रच्न सक्ने क्षमता राख्छन्। सेमिफाइनलमा दुवै फाइटरले आफ्नो सम्पूर्ण क्षमता देखाउने अपेक्षा गरिएको छ। यही कारण यो खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। यदि रविन्द्रले यो खेल जिते भने त्यसको प्रभाव केवल उनको व्यक्तिगत करियरमा सीमित रहने छैन, यसले नेपाली एमएमएलाई अन्तर्राष्ट्रिय स्तरमा नयाँ पहिचान दिलाउन सक्छ। नेपालका युवा खेलाडीहरूलाई पनि ठूलो सपना देख्न प्रेरणा मिल्नेछ। अहिलेसम्म युएफसी जस्तो निकै ठूलो एमएमए मञ्चमा नेपाली खेलाडी पुग्न सकेका छैनन्। त्यसैले रविन्द्रको यात्रा हजारौं नेपाली खेल प्रेमीका लागि आशाको यात्रा बनेको छ। उनको सफलता नेपाली खेलकुद इतिहासकै ठूलो उपलब्धिमध्ये एक बन्नेछ। अब सबैको नजर अगस्त 28मा हुनेछ। रविन्द्र ढाँटले इतिहास रच्दै युएफसीको ढोका अझ नजिक पुर्याउनेछन् कि अपराजित कासिफ मडोजले उनको यात्रा रोक्नेछन्? यसको उत्तर केही दिनमै मैदानमा मिल्नेछ। तपाईँलाई के लाग्छ, रविन्द्र ढाँटले यो सेमिफाइनल जितेर फाइनलमा स्थान बनाउनेछन्? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सनुहोस्। यदि तपाईँलाई नेपाली खेलकुदका यस्तै ताजा समाचार, विश्लेषण र विशेष भिडियो मनपर्छ भने खेलहब नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो मन परेको भए लाइक र साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद।